यात्रुको चाप एकदमै कमी छ, पहिलाको भन्दा आधी जस्तो कमी छ। जस भरिया अघि आउँदा भरिया थियो, कहिलेकाहीँ हुन्छ कहिले हुँदैन, जस कम छ, धेरै कम छ। गाह्रै छ अहिलेको हिसाबमा। अब जस पहिला साउला 2000 बच्थ्यो भने अहिले 5-6 हजार त्यस्तै हो।
अब अहिले अब महामारी, कोरोनाको महामारी भनेर होइन, मान्छेहरू पनि निक्लिनुहुन्न धेरै। अब गाडी नै गाडी मात्र रोडमा भइरहेको छ, पहिला जस्तो अब उस पनि छैन, यात्रुहरू पनि हुनुहुन्न। अब हामीलाई त त्यही हो, अब नचलाउँ भने पनि अब भएको छैन, अब ब्याङ्कको लोन छ होइन, अनि अब त्यत्तिकै थन्क्याउने कुरा पनि भएन, खानु त परिहाल्यो, काम नगरिकन खानु त पुग्दैन हामीलाई पनि। अब बाटोमा मान्छे नभएपछि आवत जावतको खर्च पनि अब उठ्दैन कहिले त। अब त्यो माथि ट्राफिकहरू सरहरूले पनि भन्नुभयो राख्नु भएको छ, यस्तो गर उस्तो गर, सरसफाइ गर, मास्क, अब हामीले मास्क सबै हामीले नै दिने कुरा त भएन, अब पेसेन्जरलाई भनिदिने हो होइन, उहाँहरूलाई भनिदिएका छौँ हामीले पनि मास्क युज गरेर मात्र बस्न चढ्नु होला, अब यत्रो महामारी फैलिरहेछ भनेका छौँ। खासै त्यस्तो त्यही हो मेरो चाहिँ। यात्रुहरूको चाप भन्नुहुन्छ भने यात्रुको चापै छैन सर अहिले बाटोमा। बिहान अफिस टाइम एक टाइम चाहिँ तपाईँहरूको अब पहिला जस्तो त होइन, ठिक बस अलिक हल्का प्याक हुन्छ। अरू बेलामा त हामीहरूको बस बाटोमा गएर तपाईँहरूले हेर्नुभयो भने पनि सबै सिट खाली नै बोकेर हिँडिरहेको हुन्छ बसहरूले चाहिँ। गाडी कुदाउँदाखेरिको खर्च भन्नुहुन्छ भनेदेखि चाहिँ अब लगभग हामीलाई चाहिँ यहाँ भक्तपुरबाट यहाँ अपडाउन गर्न तेल 1000 रुपियाँ चाहिँ चाहिन्छ होइन। अब त्यसमा कहिलेकाहीँ त 900-800 रुपियाँ उठ्यो हुन्छ। अब तपाईँहरू आफै सोध्नु के भन्नु।